संसारको जुनसुकै कुनाबाट नेपाल नेटवर्क टेलिभिजन हेर्दै बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो नमस्कार। आज हामी पशुपति गौशाला स्थित रहेको भण्डारखालमा छौँ। भण्डारखाल भन्ने बित्तिकै ठुला ठुला मन्दिरहरूमा पूजा गर्न दैनिकी फुल उत्पादन गर्ने बगैँचालाई भण्डारखाल भनिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत लिच्छवीकालदेखिको ऐतिहासिक महत्त्व बोकेको पशुपति गौशाला स्थित भण्डारखाल व्यवस्थापनको अभावले गर्दा गँजडी र अश्लील क्रियाकलापमा रमाउने जोडीहरूको केन्द्र बनेको छ। 134 रोपनी क्षेत्रफलमा फैलिएको भण्डारखालमा वरिपरिको पर्खाल नागी गाँजा लगायत लागु पदार्थ सेवन गर्ने समूह र एकान्त स्थानको खोजीमा हुने प्रेमिल जोडीहरूको लागि वरदानै साबित भएको छ। केही वर्ष अगाडि पुरातत्व विभाग र पशुपति क्षेत्र विकास कोषको आयोजनामा उत्खनन गर्दा समेत यो पुरातात्विक एवं ऐतिहासिक स्थल भएको प्रमाणित भएको छ। भण्डारखाल पशुपति क्षेत्र विकास कोषको अधीनमा भएकोले यसको वातावरण सुधार्ने जिम्मा पनि पशुपति क्षेत्र विकास कोषकै हो। कोषको मातहतमा रहेको 134 रोपनी हरियो जङ्गल अहिले दिनानुदिन उजाडिँदै गएको छ। कोषले ऐतिहासिक धरोहरको यस क्षेत्रलाई रेखदेख गर्न एकजना पनि सुरक्षाकर्मी नखटाउँदा अहिले भण्डारखालमा जसले जे गर्दा पनि हुने भएको छ। लिच्छवी कालमा दरबार र ठुला मन्दिर वरिपरि भण्डारखालको व्यवस्था गर्ने परम्परा रहेकोले पशुपति नजिक यो भण्डारखालको स्थापना गरिएको संस्कृतविदहरू बताउँछन्। भण्डारखाल व्यवस्थित नभएर मात्र होइन, वरिपरिको अतिक्रमणबाट पनि असुरक्षित भइरहेको छ। यहाँ उद्यान र फुल उत्पादन गर्ने बगैँचा बनाउने योजना पहिले नै बने पनि सफल भने हुन सकेको छैन। पशुपति भण्डारखाललाई रणबहादुर शाह राजा भएको बेला अझ विस्तार गरिएको अभिलेख भेटिन्छ। श्री 5 गिरवान युद्ध विक्रम शाहले कालोपुल पूर्व गौशाला चोकदेखि उत्तर बागमतीको गुहेश्वरी किनार गौरीघाट र चाबेल गणेशस्थान बीचको 264 हेक्टर जमिनलाई पशुपति क्षेत्रको लालमोहर लगाइदिएका थिए र 134 रोपनीको जमिनलाई भण्डारखाल बनाइदिएका थिए। लिच्छवीकालीन यो ऐतिहासिक स्थलमा 2071 असार 21 गतेदेखि साउन 14 गते र 2072 फागुन 8 देखि 23 गतेसम्म बेलायत स्थित दुरहाम विश्वविद्यालय पुरातत्व विभाग र पशुपति क्षेत्र विकास कोषको संयुक्त आयोजनामा उत्खनन कार्य भएको थियो। प्रारम्भिक उत्खनन कार्यबाट उत्तर लिच्छवीकालीन समयभन्दा अघिको पोखरी र पोखरीमा जाने सिँढी समेत फेला पारेको थियो। उत्खनन कार्यमा दुरहाम विश्वविद्यालयका उपकुलपति प्रा कनिङ्घम सहितको 6 सदस्यीय टोली, पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक कोषप्रसाद आचार्य सहितको टोली र पुरातत्व विभागका टोलीहरूको सहभागिता थियो। प्रारम्भिक उत्खननबाट लिच्छवीकालभन्दा अघिको ऐतिहासिक माटोको भाँडो र लिपि समेत भेटिएको थियो भने पशुपतिको भण्डारखाल ऐतिहासिक एवं पुरातात्विक चिजबिजको भण्डारै हुन सक्ने कुरामा शङ्का छैन। यस्तो ऐतिहासिक धरोहरको व्यवस्थापन र सुरक्षामा राज्यको ध्यान नजानुलाई सरकारको असफलता भन्न सकिन्छ। शनिबार र बिदाका दिनहरूमा बच्चा तथा कर्मचारीहरू खेल्न र हिँडडुल गर्न आउँछन्, तर साँझ परेपछि बार नै नागेर अश्लील क्रियाकलाप गर्ने जोडीको प्रवेशले भण्डारखाललाई अघोषित रेड लाइट एरिया भन्न थालिएको छ भन्दै स्थानीयहरूले गुनासो गरेका छन्। उपत्यकाभित्रका प्राय जङ्गलहरू लागु औषध प्रयोग गर्ने समूह र अश्लील क्रियाकलाप गर्ने जोडीहरूको स्थल बनेका छन्। त्यो मध्येमा भण्डारखाल पनि पर्न थालेको छ। भण्डारखालमा हुने विकृति रोक्न पशुपति क्षेत्र विकास कोषले महानगरीय प्रहरी वृत्त गौशालासँग सहकार्य गरिरहेको भए पनि नियन्त्रण भने हुन सकेको छैन। भण्डारखाल जस्तो महत्त्वपूर्ण स्थल अहिले खण्डीकरण भएको छ। यस्तो खण्डीकरणले कतै भण्डारखाल पनि बिचौलियाको हातमा त परिसकेको छैन। अहिले सरकारको स्वामित्वमा रहेको स्थलहरू व्यक्तिको स्वामित्वमा पार्नेहरूको एउटा लहरै छ। यो भण्डारखाललाई लामो समयसम्म यत्तिकै अव्यवस्थित राख्ने हो भने यो ऐतिहासिक स्थलमा पनि अतिक्रमणको तलवार झुन्डिरहनेछ। भण्डारखाललाई पहिले जस्तै पशुपतिनाथको पूजा आराधना गर्दा चढाउने फुल उत्पादन बगैँचा बनाउन सकिन्छ, तर यस्ता साना तर महत्त्वपूर्ण योजनामा कसले ध्यान देला?
म यो सरसफाइ, बाँदर चारो दिने, कुकुरलाई भात पकाउने। बगैँचा त हो, अब खोइ के अरे भन्नु, के अरे भन्नु, के पनि थाहा छैन मलाई त। यो अब सरसफाइमा पनि ध्यान दिनु पऱ्यो, बोट बिरुवा रोपेको जोगाउनु पऱ्यो। बोट बिरुवा रोपेर आएर यस्तो व्यवस्थापन छैन, टी गार्डन त्यसरी लड्छ होइन, सबै उठाएर वृक्षारोपण गरेपछि आएर हेर्न पऱ्यो, गोडमेल गर्न पऱ्यो। म त्यही भन्छु यहाँ। त्यो जोडी चाहिँ हटाउनु पर्छ। अनि फेरि राम्रो राम्रो मान्छेलाई घुम्न पनि अब तिनीहरूले गर्दा व्यवस्थापनमा नराम्रो भएर घाटा पर्छ। बुढाबुढी घुम्न आउँछन्, चाहिँदै नचाहिँदैको अब ट्यागमा बस्ने, अब गजरी यस्तो यस्तो कति छन् कति छन् यहाँ, त्यो कुरै छैन। बुढाबुढीलाई घुम्नलाई बन्द छ गेट, अब बाहिर बाहिर नागेर आउने क्रिकेट खेल्ने बिरुवा सारेको ठाउँ एउटा के पनि छैन अहिलेसम्म। खोइ एउटा गाड खटाएर राम्रो काम गरेको छैन। त्यही बिहान गेट खोल्न आउने हो, खोलिदिने हो, लाउन आउने हो, मलाई त्यो थाहा छैन। अब उनीहरूले हेर्दैन, हामीलाई के थाहा भनौँ न। यहाँ हेर्नु पर्ने त उतैबाट होइन र, हामीले हेर्ने हो र।
अघि त्यो दाउरा लिएर अब ऊ यहाँ अगाडि जयबासरी अगाडि आमाको नाम यहाँ त्यो जयबासरीको आमाले भनेर हो लिएर आउनु भनेर त्यही भएर लिएर गएको। त्यसरी त हामीले त्यो लिएर जाँदैन नि। वास्तवमा यही आमा त्यो जयबासरीको आमा हो, यही मन्दिरको अगाडि हो, अगाडिको। त्यहाँबाट आमाले भनेपछि त्यो यहाँबाट हामीले लिएर जान्छौँ, त्यही हो, त्यो त पर्दैन।
नभए हजुर गएर पनि सोधे पनि हुन्छ हजुर।
पशुपति मन्दिरमा चढाउनको लागि दैनिकी फुल उत्पादन गर्ने भनेर छुट्याइएको यो भण्डारखाल क्षेत्रलाई सरकारले किन व्यवस्थापन गर्न सकिरहेको छैन? सरकारको या सम्बन्धित निकायको, स्थानीय सरकारको समयमा ध्यान आकर्षण होस्। पशुपति विकास क्षेत्रको मातहतमा रहेको यो 134 रोपनी क्षेत्रफलमा फैलिएको भण्डारखालको आफ्नै विशेष महत्त्वहरू छ। यो व्यवस्थित गर्न र यसलाई फेरि फुल उत्पादनको लागि बगैँचा बनाउन स्थानीय सरकार वा जुनसुकै निकायको पनि ध्यान आकर्षण होस्। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई।